Okay, so hello and नमस्ते, what's up, it's me Jaman Thapa. I hope सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। म पनि सन्चै छु। ओके, आज चाहिँ एउटा सानो सरप्राइज गरौँ भनेर सँगसँगै एउटा गिफ्ट छ क्या, सरप्राइज छ मलाई। सो सरप्राइज चाहिँ के हो माथि गएर म भन्ने छु। एन्ड हिजो लास्टै सक दियो क्या मलाई, त्यो के को हो त, सो थोरै अगाडि गएर हेर्नुलाई। एन्ड थम्बनेलमा पनि सानो उस त्यो कुरा देखिसक्नुभएको छ, त्यसबाट नि के भन्छ अब अनुमान लगाउन सकिसक्नुभयो है, लगाइसक्नुभयो होला के को लागि सक थियो र के थियो सरप्राइज भनेर। एन्ड सो यता म राम्रोसँग देखाउने पनि छु। एन्ड सानो डेलिभरी सामान पनि छ। सो यही सामान डेलिभरी गर्न जाने भन्ने तासो देखाउने पनि छु। एन्ड एकदम सके है, म सोचेको पनि थिएन कि एन्ड एकैछिन त त्यो चिज मैले पाउँछु होला भनेर नि। ओके, माथि नै गएर यसो भनौँ है त। अब मसँग माइक छैन गोप्रोमा, सो थोरै स्पिडमा हुँदाखेरि चाहिँ हावाले भोइस रेकग्नाइज गर्न दिन्न कि बढी गाडीकै साउन्ड आइरहेको होला है। के छैन, जाउँ सर र माथि नै। My God, guys, बाटो पुरै टर्निङै छ कि, अफरोडिङ प्लस टर्निङ। ओके गाइज, मेरो चाहिँ यहाँ सामान डेलिभरी गर्ने ठाउँतिर आइपुग्न है। यति ठाटी भन्दै भन्दै साइकल जस्तो मान्छे ठाटी भन्दै आइडोन्ट साथीभाइलाई यतै पनि सामान चाहिँ के हो भन्दाखेरि मोबाइल सेटहरू है, मोबाइल सेट, त्यसलाई मिल्ने कभर यताउति सँगै। सो यो हो सामानहरू चाहिँ। जान्छ। I don't know कतातिर हो। I don't know guys, सायद यही नै साइडमा होला। राजा।
5 minutes later.
So guys, सामान चाहिँ डेलिभरी भयो है। धेरै थिएन, त्यही एउटा सानो मोबाइल सेट र कभरहरू थियो। सो सामान डेलिभरी भइसक्यो। अब चाहिँ यही बाटो हुँदै बजार गइन्छ। सर अगाडि चाहिँ एकछिन पुगेर साथीलाई भेट्नु छ। सो फोन गर्छु त्यसलाई, छ कि छैन स्कुलमा। एन्ड त्यसपछि अगाडि नै भलिबल खेलिरहेको अरे, त्यही ठाउँमा गएर एकछिन बस्छु कि बस्दैन I don't know. त्यहाँ पनि एकजना साथी छ, त्यसलाई नि भेट्छु एकचोटि। अस्तिदेखि भनिरहेको क्या आइज आइज भनेर। सो त्यही साथीलाई एकचोटि भेट्छु। अनि पसलमा नि काम छ, कति लाइन छैन क्या, लाइन बिना चाहिँ त्यति काम चल्दैन है मेरो पसलमा, इलेक्ट्रोनिक नै बढी हुन्छ।
त्यहाँ एकछिन बस्छु, भेट्छु अनि सर र पसलतिर लाग्छु त। Okay guys, enjoy the ride. साथीले पढाउने चाहिँ यति है, यही हो। I don't know त्यो कतातिर छ। I want to call. एकचोटि कल गर्छु त्यसलाई यसो। भेटेको, सामान छोडेर आइसक्यो। गाइस, यता चाहिँ हाम्रो मोटे सर है, हाई गर्दैन।
ओहो, यो फेरि युट्युबमा नहाल है।
युट्युबमा हाल्नेको लागि त गरेको नि। गाइस, हेर्नु त यहाँ सर हुँदा भने मोटाको यत्रो।
चप्पल लाएको छु यार।
अझ लेडिज चप्पल रहेछ।
जुत्ता माथि आयो। कहाँ जाने तिमी? बस कि अहिले देउराली जाऊँ।
कहाँ पसलमा पनि काम छ यार, बोलाइरह।
भोलि आउँछौ?
भोलि आउने न म।
अलि एडिट गरेर हाल है।
5 minutes later.
Guys, मेरो साथीलाई पनि हेरिसक्नु भयो, उसँग भेट पनि भयो। अब चाहिँ पर जान्छु। त्यहाँ पर पनि एकजना साथी छ अरे, यसो फोन गरेको गरेछ। त्यसलाई नै एकछिन भेट्छु, धेरै बस्दिनँ। त्यस्तै 5-10 मिनट बसेर हिँड्छु। त्यहाँ भलिबल पनि खेला भनेर सुनेको छु। हेरौँ, खेला रहेछ भने हल्का एक 2 मिनटको भयो भने फुटेज हालिदिउँला। एन्ड गाइस, त्यस्तै हो, अरू त केही छैन। ओके, राइड पनि इन्जोय गर्नु है त म्युजिकसँग। कुन बेला चलाएर?
हाँ?
कुन बेला चलाएर?
पछि सातो पहिला।
मासरला। नाङ्गे त नक्काला।
सातो के?
उठो न, हाई भन्न।
हाँ?
हाई भन्न।
सातो के?
हाई भन्न। जा। सो गाइस, म चाहिँ यहाँ माथि आउनदेवी मन्दिरमा जाँदैछु है, आइपुग्न लाग्यो भनौँ। यसभन्दा अगाडि पनि आइसकेको थिएँ, बट यसरी चाहिँ राम्रोसँग भ्लग गरेर आउनु पाएको थिएन। माथि गएर चाहिँ यसो हल्का भएसम्म ड्रोन सुट लिने ट्राई गर्नेछु। I hope राम्रो होस्। बाटो चाहिँ लास्टै धुलो रहेछ यहाँनिर।
गाइस मन्दिरभित्रै दर्शन।
हजुर साला म आएको छु कि यहाँ आलम।
सो गाइज म चाहिँ यहाँ आलममा छु है। यहाँ हेर्न सक्नुहुन्छ साथी
किन?
फोनमा जात्रै बिजी के गर्लफ्रेन्डसँग हो
हाँ, घर छोड्नु जाने? को जाने दियो त।
एन्ड सो गाइज माथिको हल्का आलमको है मन्दिरको सानो सिनेमेटिक ड्रोन सुट हेरिसक्नु भयो है। एन्ड त्यहाँबाट फर्किँदाखेरि चाहिँ मैले रेकर्ड गरेर यहाँ आइपुगेपछि रेकर्ड गरिरहेको छु। एन्ड म रेगुलरली आउने ठाउँमा के गाइज जुन यहाँ माथि है छ है डाँडा, त्यहाँ आइपुग्न लागेको छ कि त्यहाँ माथि गएर चाहिँ मेरो सरप्राइज के थियो त हिजोको, सो सरप्राइज देखाउने नै छु। एन्ड ओके गाइज यहाँ चाहिँ गाडी राखेर तल ट्याप गएर हजुरलाई त्यो सरप्राइज देखाउने छु है गाइज, के थियो त मेरो हिजोको सरप्राइज। ओके गाइस लक्की आज पनि कोही छैन है, एक्लै छु। ओके गाइज यहीँ बसेर चाहिँ म देखाउँछु है त के थियो त मेरो सानो सरप्राइज। गाइज म चाहिँ यहाँ माथि डाँडामा छु है अहिले, टक्क तलतिर नि सानो ठाउँ छ यता। एन्ड मेरो चाहिँ हिजोको सरप्राइज के थियो भन्दाखेरि चाहिँ एकछिन वेट गर्ने, के कता गयो यो चाहिँ लेटर है गाइज, के को लेटर है, यहाँ ठ्याक्क देखिसक्नु भयो है एडसेन्स, यता गुगल यानि कि गुगल एडसेन्स है, जुन हुन्छ नि युट्युबको पैसा अर्निङ भएपछि हामीले पैसा झिक्नको लागि चाहिँ एउटा कोड चाहिन्छ नि। सो युट्युबबाट चाहिँ मलाई यो कोड आइसकेको छ है गाइज। एकदम सक भयो क्या मैले सोचेको थिएँ अहिले चाहिँ आउँदिनँ होला, सो त्यही भएर मैले एकचोटि पनि हुलाकमा गएर खोज्ने ट्राई गरिनँ कि। एन्ड हिजो चाहिँ म यत्तिकै बसिरहेको थिएँ, अचानक एकजना भान्जी आउनुभयो र दिनुभयो कि यो लेटर। मैले त कुनै प्रोग्रामको लेटर होला भन्ने सोचेको थिएँ, बट यसो हेरेको त रहेछ गुगल एडसेन्सको है। एकदम ठुलो सरप्राइज, एकदम ह्याप्पी भएँ। एन्ड योभन्दा अगाडि चाहिँ भिडियोहरू बनाउन हाल्न नि एकदम अल्छी लागिरहेको थियो कि, त्यसपछि यो देखेपछि फेरि जाँगर लागिरहेको छ। हेरौँ जाँगर कति दिनसम्म चल्छ। एन्ड गाइज चाहिँ यो मेरो सरप्राइज भनेको एकदम ठुलै सक जस्तै भयो कि हिजो त, के गरौँ नगरौँ भइरहेको थियो हिजो। ओके गाइज, सो मेरो सरप्राइज चाहिँ यही हो, सानो।
ओके, अब चाहिँ सर जामै घरतिरै, हल्का टाइम पनि लस भइरह, हतार पनि छ। ओके गाइस, राइटमै है। ओके गाइस, अब चाहिँ घरतिर लाग्नु पऱ्यो मजाले सर र घरतिर भन्दा नि सिधै पसलमा गएर बसिन्छ। सो त्यही थियो मेरो रिजन ह्याप्पी हुनुको एन्ड सरप्राइजको कारण। एकदम सक थियो कि थक्क बसिरहेको थिएँ कि अहिले चाहिँ आएन होला भनेर पछि अलिक पछि पछि खोज्न भनेर। सुरुमा मेरो $10 भट्टै बढ्यो एन्ड भट्टै भन्दा नि अलिक बिस्तारै बिस्तारै त्यसरी हट्ने होइन। एन्ड त्यसपछि चाहिँ अब $100 नपुग्दासम्म निकाल्न नमिल्ने भनेपछि है $10 बढ्यो। त्यसपछि केही महिनादेखि चाहिँ त्यही 10देखि 13को बिचमै अड्केर बसिरहेको कि। सो मैले त्यति ट्राई पनि गरेन कि सो खोज्न जानलाई, सबै इन्करेक्ट नै भएको चाहिँ होला पिनहरू सबै। सो त्यही भएर हिजो चाहिँ खोज्न जान नपरिकन आफै पसलमा आयो क्या त्यो सामान। त्यही हो ह्याप्पीको कारण। ओके गाइज, अब त केही छैन त्यसरी बोल्न है, मजाले इन्जोयमै राइड गर्नु है त।